गुड मर्निङ साथीहरू, स्वागत छ मेरो च्यानलमा है। आज चाहिँ बिहानै हाम्रो यहाँ हल्ला भइरहेछ नानीको। बिहानै उठेर यसरी खेलिरहेछ मेरो नानी चाहिँ। अन्त यो कुखुरा चाहिँ देख्नुहुँदैछ, यो चाहिँ हामीले किनेको होइन, यो चाहिँ हामीलाई दिइएको, यो सरकारबाट दिएको, सरकारले 10वटा दिएको छ। तर अब भन्नु सक्दैन यो मर्छ कि बाँच्छ। खै अब कतिजनाको त दुईवटा मरिसक्यो भन्दैछ। हिजो 2 दिन भयो दिएको।
के टिपेको यो? तिनवटा भेटा।
आज चाहिँ हामी यो साग खाने, हरियो हरियो परियो खाने साग। यो साग चाहिँ एकदम मिठो छ। एउटा दाजुले ल्याउनुहुन्छ बिहानै बेच्नु खुनियाबाट। हामीले किनेर राख्छौँ अनि दुई तिन बिटा किनेर बिस्तारै बिस्तारै खान्छौँ। एकदम मिठो छ यो साग चाहिँ साथीहरू।
मान्छे पनि देख्नु पर्यो होला, होइन?
आज चाहिँ अब दिउँसो साग दाल भात खाने।
साग काटेको देखाइदिनु।
देख्दैछ।
भयो।
भयो। उसले पनि काट्दैछ त।
यसलाई चाहिँ अब मजाले धोएर, छमछम पानीमा धोएर निकालेर चाहिँ अब म के के हाल्दैछु हेर्नुहोस् है अब ल। म हाल्दैछु यसमा अब कतिले त अब कम्ती सामान हालेर चलाउँछ। अब म चाहिँ यहाँनिर पाँचफोरन त छैन हाम्रोमा अहिले, सुक्खा खोर्सानी, प्याज, लसुन पड्काएर चाहिँ, अदुवा पड्काएर चाहिँ बनाउने। अदुवा चाहिँ म अब यसरी पिनेर हाल्छु। यो चाहिँ बजारबाट किनेर ल्याएको, यसो पिनेर राख्छु अनि पिनेर यो अदुवा चलाउँछु। ए अदुवा पो भनेछु थुक्का। यो चाहिँ उयो हल्दी, हल्दी, हर्दी, हर्दी। यो चाहिँ राम्रो हो हेल्थको लागि। ग्रेट गरेर हाल्दा पनि हुन्छ, पिनेर हाल्दा पनि हुन्छ। लु पकाएँ साथी हो, मैले के के हाल्दैछु यहाँ। खोर्सानी, लसुन, प्याज पड्काएर चाहिँ छ्याइँ छानेर चाहिँ पकाएर खाने हो। अहिले अब यो सागको सिजनमा चाहिँ यो साग पनि मिठो हुन्छ। अब सिजन गएपछि चाहिँ त्यो सागको खानु सक्दैन, भ्यालु हुँदैन त्यो साग, मिठै हुँदैन। अहिले चाहिँ यस्तो मिठो हुन्छ यो साग चाहिँ। यो टाइमै हो सागको, त्यही भएर होला। यसलाई चाहिँ मजाले पकाएर चाहिँ खाने हो।
लु खायो है साथी हो।
आमै बाठी भएको। फेरि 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 आमै।
ए नानीले पनि यसरी खाँदैछ, हामीसितै बसेन। हामी तिनजना, बाबा चाहिँ ड्युटी जानुभएको छ, त्यही भएर हामी तिनजना मात्रै खाँदैछौँ। खाइसकेर यसको फेरि खेल्ने टाइम छ। खेल्नु त भनेपछि अब यसलाई केही खानु पनि छैन, निन्द्रा पनि छैन। हेर्नुहोस् त साथीहरू, यस्तो घाममा पनि बाहिर खेलेको। साथी हो, यहाँ चाहिँ अब भात घोप्टेर हेरी नसक्नु भएको थियो मेरो नानीले, अन्त बढार्दैछु। आमाले चाहिँ यहाँ फेरि बाबालाई बैगुनको अचार बनाइदिनु हुँदैछ, बैगुन आलु पोलेर। अब यो चाहिँ मैले बेलुकाको लागि रेडी गरेको है साथी हो। आज चाहिँ यस्तो माछा खाने हामी। सफा चाहिँ मजाले गर्नुपर्छ, टाउको निकालेर खुर्केर थाकेर हुरुक्कै हुन्छ यो माछा सफा गर्दा चाहिँ।
भरे चुल्हा त साह्रै पकाउनु हुन्छ नि,
यतै हावाले फुकेर फेरि हावाले फुक्छ उता।
भरे चुल्हा ल्याएर पकाउनु भइहाल्छ त। बेलुका भन्छ लु त हावाले बल्नु दिँदैन।
यो माछा बनाउँदा बनाउँदा चाहिँ थाकिसक्यो। अब त यो रात पनि पर्यो।
आराम।
कस्तो माया गरेर चुम्मा खाएर आएको छ। बाबु कानमा लगा, कानमा।
त्यही पनि यहाँ छेउमा रहेछ नि त फोन, मैले यादै गरेको छैन। चुम्मा खायो फोन।
कानमा लगा, कानमा, कानमा, कानमा लगा फोन।
हेलो भन।
हेलो भन।
यो नानीको यस्तै हो चर्तीकला। कसलाई फोन गरेको बहिनी? अँ खै बोल्दैछन् फोनमा, बोल्दैछन्? को बोल्दैछ फोनमा? आमामामामा, पुरै बात भएको होला है फोनमा है।
हेलो भन्न।
कसलाई फोन गर। खै कानमा लगाएर होइन तँ।
फेरि टोक्यो। ऊ टोक्दैछ।
खै हेलो भन बाबुले।
ए Doraemon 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 Doraemon. खै डोरेमोन, डोरेमोन। साथी हो, यो मेरो चाहिँ माछा पनि फ्राई भयो। अब बेलुकाको खानापाना खाएर सुत्ने हो। र साथी हो, सब्सक्राइब, लाइक, सेयर गरिदिनु होस् मेरो च्यानलमा चाहिँ। हुन्छ, गुड नाइट।